दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपाली काङ्ग्रेस भड्कियो, केपी शर्मा ओलीलाई निकै ठुलो भारी, एक वर्षमै सरकार चेट हुने खबर। डाक्टर शेखर कोइरालाको चेतावनी, एमाले काङ्ग्रेसको मुटु र कोर भ्यालुमा आक्रमण गर्दा हामी लाछी भयौँ। विश्वप्रकाश शर्माको चेतावनी, कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले हालेको संशोधन फिर्ता नलिए गठबन्धनमा टुटाउनेछौँ। निवर्तमान मन्त्री गुप्तासँग आज सोधपुछ गर्दै अख्तियार के के स्वत प्रश्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले कुलिङ अफ पिरियडको संशोधन फिर्ता नलिए गठबन्धन भत्किने शेखर कोइरालाको घोषणापछि केपी शर्मा ओली अतालिए। किन केपी शर्मा ओली डराउँदैछन् विद्यादेवी भण्डारीसँग? को को छन् त विद्याको साथमा? यसबारे महत्त्वपूर्ण जानकारी। पार्टी फुटको स्मरण गराउँदै शेरबहादुर देउवालाई काङ्ग्रेसका 5 नेताले भने अब धोक्का हुनु भएन। कुलिङ अफ पिरियड लागू हुनै पर्दछ, यसमा कम्प्रोमाइज हुनै नसक्ने नेपाली काङ्ग्रेसको घोषणा। टेक एन्ड पेमा सरकारको झेल सच्याउने भनिए जस्ताको त्यस्तै पनि पारित भयो। नेकपा एमालेको बैठक, अध्यक्ष ओलीको पक्षमा बोल्ने प्रतिस्पर्धी 49मा 5 जना मात्र फरक सुने। सामान्यकरण गरिँदै नेपालमा भ्रष्टाचार, भ्रष्टाचारीहरूले कसरी देशलाई तहस नहस पार्दैछन् त, यसबारे महत्त्वपूर्ण जानकारी। हामी अझै पनि ओठे र कोठेबाट अगाडि बढ्न नसकेको नेता चन्द्र भण्डारीको भनाई। र दर्शक महानुभावहरू, संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन नेपाली काङ्ग्रेसका नेताहरूको दबाव, सरकारका विधेयकमाथि शेखर कोइरालाका प्रश्नै प्रश्न, प्रधानमन्त्री समक्ष देउवाले अडान राख्न नसकेको गुनासो लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले सहमतिभन्दा बाहिर गएर निजामती विधेयकबाट कुलिङ अफ पिरियड हटाउन राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको प्रति आपत्ति जनाएका छन्। बीपी कोइराला 43औं स्मृति दिवसको अवसरमा बीपी फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै यस्तो सहमतिभन्दा बाहिर चलिरहे दुई दलबीचको सहकारीमा दरार आउने चेतावनी दिएका छन्। उनले भूमि विधेयक हतारोमा पारित गर्न खोजिएको भन्दै असन्तुष्टि पनि जनाएका छन्। उनले भने भूमि विधेयक हतारोमा लटरपटर गरेर हुँदैन, केपी शर्मा ओलीले ध्यान दिनुपर्छ। गहन छलफल गरेर समितिमा लगेर दुईवटा दलहरूबीचको विमतिलाई पनि घटाएर जानुपर्छ। छलफल, बहस र विमति राख्छ र सँगसँगै सहकार्य गरेर पनि जान्छ। उनले भने यो दुई विषयमा प्रधानमन्त्री गम्भीर नभए सरकार ढाल्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन नेता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकको कुलिङ अफ पिरियडमा नेकपा एमाले काङ्ग्रेसको कोर भ्यालुमाथि आक्रमण गरेको आरोप लगाएका छन्। बीपी स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसका कोर भ्यालुमाथि कम्युनिस्ट र एमाले आक्रमण गर्दा काङ्ग्रेस नेतृत्व बोल्न नसकेको बताएका छन्। उनले भने हामी सरकारमा छौँ, गठबन्धन नगरी उपाय छैन, ठिकै छ, तर काङ्ग्रेसको कोर भ्यालुमा नेकपा एमाले आक्रमण गर्दा हामी बोलिरहेका छैनौँ। हामी बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीले भन्न सक्नुपर्दछ। सभापतिले प्रधानमन्त्रीलाई खरो यो स्वीकार गर्नुहुन्न, फटाफट गर्नुहोस् भन्न पर्दछ। गल्ती हाम्रो पनि भएको छ, हामीले किन हेरेनौँ, राज्य व्यवस्थाको सभापतिले किन हेरेन? अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदले के लेखेका छन्? काङ्ग्रेसको मुटुमा कोर भ्यालुमा नेकपा एमाले अट्याक गर्दा हामी चुप लागेर बसेका छौँ। हामी काङ्ग्रेसीहरू लाची भएका छौँ। बीपी भएको भए यो कुरा स्वीकार गरेर बस्नु हुने थिएन, डाक्टर शेखर कोइरालाले बताएका छन्। डाक्टर कोइरालाले सभापति शेरबहादुर देउवाले बाटोमा बजेटमा उल्लेखित टेक एन्ड पे हटाउन पहल गरे जस्तै कुलिङ अफ पिरियडका विषयमा पनि अडान लिनुपर्ने कोइरालाले बताएका छन्। कोइरालाले नेकपा एमालेको कास्की जिल्ला कमिटिले भूमि मन्त्रीको राजीनामा माग्दा काङ्ग्रेस भने लाचार भएको टिप्पणी गरेका छन्।
दर्शक महानुभावहरू, यता भने कुलिङ अफ पिरियडमा लागू हुनै पर्दछ, यसमा कम्प्रोमाइज नहुने नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका नेता प्रकाश शरण महतोले कुलिङ अफ पिरियडबारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा काङ्ग्रेसले कम्प्रोमाइज गर्न नसक्ने बताएका छन्। बीपी स्मृति दिवसमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस यसमा अडिग रहेको बताएका हुन्। कुलिङ अफ पिरियडको बारेमा कुरा छ, यो समितिबाट सर्वसम्मत रूपमा अगाडि बढेको हो। महतले भने यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन, कुलिङ अफ पिरियड लागू हुनै पर्दछ। उनले भूमि विधेयक लगायतमा पनि छलफल आवश्यक रहेको बताए। भूमि विधेयक लगायत महत्त्वपूर्ण विषय छन्, त्यसमा सम्पन्न छलफल समग्र छलफलबाट मात्र एउटा निष्कर्षमा पुग्न सकिन्छ। महतोले भने एकलौटी त्यसमा लाद्ने कुरा स्वीकार्य नहुने भन्दै केपी शर्मा ओली सरकारप्रति काङ्ग्रेस क्रुद्ध बनेको छ। दर्शकबिन, यता भने देशमा भ्रष्टाचार सामान्यकरण हुँदैछ। सामान्यतया कुनै मुलुकमा राष्ट्रसेवक, कर्मचारी वा देशको नेतृत्व पंक्तिले अनैतिक काम अर्थात् भ्रष्टाचार गरेको सुन्दा आश्चर्य लाग्न सक्छ। यो स्वाभाविक पनि हो, किनभने राष्ट्रसेवक नै राष्ट्रघात गर्छन् भन्दा अस्वाभाविक लाग्ने नै भयो। तर दर्शक महानुभावहरू, नेपालमा त्यस्तै हुँदै गएको छ। त्यसैले नेपाली जनताहरू भ्रष्टाचारी नेताहरू देख्दा आजित हुने गरेका छन्। तपाईहरूले के अब साँच्चीकै अब देशको परिवर्तन चाहनुहुन्छ त? यदि हो भने यस लेख्न नभुल्नुहोला र भ्रष्टाचारी नेताहरूलाई 2084 सालको निर्वाचनमा तह लगाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपालका नेताहरूले एउटा भन्छन् अर्को गर्छन्, झुट बोलेर जनताहरूलाई फकाइहाल्छन्। त्यसैबीच दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले गठबन्धन सरकारले संविधान संशोधन प्रक्रियालाई अगाडि नबढाएकोमा सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली काङ्ग्रेसका 7 नेता तथा पूर्व पदाधिकारीहरूले काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले मूल मुद्दालाई नजरअन्दाज गरेको भन्दै सोमबार दिउँसो नेता प्रकाशमान सिंह निवास चाक्सीबारीमा छलफल गरेका थिए। नेपाली काङ्ग्रेस नेकपा एमाले बीच 7 बुँदे सहमतिपछि बनेको सरकारले संविधान संशोधन सहितका एजेन्डा अगाडि बढाउन नसकेको भन्दै सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गरेर कुरा गर्ने निष्कर्ष सोमबारको बैठकले नै निकालेको छ। बैठकले सरकारप्रति जनताको गुनासो बढी हुन थालेको विषयमा पनि चासो दिएको छ। बैठकमा काङ्ग्रेसकै मन्त्रीहरूलाई पनि जोडेर बाहिर विभिन्न आरोपहरू लाग्न थालेको र जसका कारण यसको असर चुनावसम्म पर्न सक्ने भनिएको छ। काङ्ग्रेसका साथ तथा पूर्व पदाधिकारीहरूले काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले मूलत मुद्दालाई नजरअन्दाज गरेको भन्दै सोमबार दिउँसो नेता प्रकाशमान सिंह निवास साक्षी बारीमा छलफल गरेका थिए। सरकारले संविधान संशोधनका एजेन्डा अगाडि बढाउन नसकेको भन्दै सभापति र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटेर कुरा गर्ने निष्कर्ष सोमबारको बैठकले निकालेको छ। बैठकमा काङ्ग्रेसकै मन्त्रीहरूलाई पनि जोडेर बाहिर विभिन्न आरोपहरू लाग्न थालेको र जसका कारण यसको असर चुनावसम्म पर्न सक्ने भनिएको छ। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले गठबन्धन सरकारले संविधान संशोधन प्रक्रियालाई अगाडि नबढाएको गुनासो गरेका थिए। उनले भने काङ्ग्रेस नेकपा एमाले बीच गठबन्धन हुँदा संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने सहमति थियो। साथै सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा राखेको छ। तर अहिलेसम्म महत्त्वपूर्ण यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनु पर्दछ। सरकारले यसमा ध्यान दियोस् भन्ने हाम्रो कुरा हो, ती नेताहरूले भनेका हुन्। तर दर्शक महानुभावहरू, जनताहरूलाई यस्तो यस्तो गर्छौँ भनेर झुट बोल्दै आएका नेताहरूले फेरि पनि झुटमै सीमित देखिएको भन्दै आलोचना भएको छ। दर्शकबिन, यता भने सरकारका विधेयकमाथि शेखर कोइरालाले प्रश्नै प्रश्न उठाएका छन्। प्रधानमन्त्री समक्ष देउबाले अडान राख्न नसकेको पनि उनले गुनासो गरेका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले सरकारले ल्याएका विधेयकमा एकपछि अर्को विवाद आएको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएका हुन्। उनले कुलिङ अफ पिरियड, भूमि विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयकमा प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार शङ्कास्पद भएको बताएका छन्। काङ्ग्रेसका असहमति सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री समक्ष राख्न नसकेको उनको भनाइरहेको छ। सत्ताको नेतृत्व गरेको नेकपा एमालेको व्यवहार उचित नभएको उनको टिप्पणी छ। 43औं बीपी स्मृति दिवसमा नेता कोइरालाले राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपति समक्ष पुगेको संवैधानिक परिषदको विधेयकमा भएको व्यवस्थाप्रति पनि असन्तुष्ट जनाएका छन्। उनले नेकपा एमाले काङ्ग्रेसको मुटु र मुख्य मूल्य मान्यतामा आक्रमण गरिरहेको बताए। कोइरालाले कुलिङ अफ पिरियड भूमि विधेयक र संवैधानिक परिषद विधेयकमा नेकपा एमाले काङ्ग्रेसको मुख्य मूल्य मान्यतामा आक्रमण गरेको पनि उल्लेख गरेका छन्। त्यसैले तुरुन्तै नेकपा एमालेको यो सरकारलाई छाड्नुपर्ने नेता शेखर कोइरालाले बताएका छन्। एमाले काङ्ग्रेसको मूल्य मान्यता आक्रमण गर्यो, सभापतिको अडान खोइ भन्दै उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यता भने एमालेलाई विश्वप्रकाश शर्माले चेतावनी दिँदै सहमतिभन्दा बाहिर चलिरहे सहकार्यमा दरार आउने भन्दै सरकार छोड्ने चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यता भने केपी शर्मा ओली किन डराउँदैछन् त विद्यादेवी भण्डारीसँग भन्ने प्रश्न पनि उठेको छ। विद्यादेवी भण्डारीले के ओलीलाई पछार्लिन् त? तत्कालीन नेकपाको विभाजन हुँदै माधव कुमार नेपाल समूहको बहिर्गमनपछि एक छत्र शक्ति आर्जन गरेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफू रहन्जेल शक्तिमै रहने घोषणा गरेकाले आफैले सार्वजनिक रूपमा नै अभिव्यक्ति गरेकाले यति बेला तरङ्ग पैदा भएको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सारेर प्रतिस्पर्धी शक्ति बनाउने कसरत हुन थालेपछि केपी शर्मा ओलीको निद्रा हराम हुनु स्वाभाविक हो। त्यसैले नयाँ समूहलाई जरैदेखि निमोठ्ने रणनीतिमा केपी शर्मा ओली लागेका छन्। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउँदा ओली किन झस्किएका हुन् त भन्ने प्रश्न उठेको छ। नेकपा एमालेको आसन्न विधान अधिवेशनलाई लक्षित गरी नेकपा एमाले आन्तरिक छलफलमा छ। विधान अधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी घोषित रूपमा नै नेकपा एमालेको नयाँ नेतृत्व लिने गरी अगाडि सरेपछि ओली झस्किएका मात्रै छैनन्, विद्यादेवी भण्डारीलाई राजनीतिमै आउन नदिने रणनीति बनाइराखेका छन्। ओलीले यस्तो रणनीति अपनाएका छन् कि सर्प पनि मरोस् लाट्टे पनि नभाँचियोस्। जस अनुसार पदाधिकारी सचिवालय हुँदै पोलिट ब्युरो बैठकसम्म आइपुग्दा नै विद्यादेवी भण्डारी समूहको नूर गिराउन केपी शर्मा ओली सफल भएका छन्। जस अनुसार पार्टी सदस्यता नवीकरण गरिसकेको घोषणा गरेको विद्यालाई निरुत्साहित गर्ने गरी सदस्यता नवीकरण नगर्ने निर्णय गराउने केपी शर्मा ओलीको तयारी थियो, तर विद्याको समूह जबरजस्त रूपमा प्रतिवादमा आएको हो।